नमस्कार, शुभ प्रभात। हामी हिन्दूहरू अहिले पनि दशैंको रौनकमा छौँ र आज चाहिँ दशैंको द्वितीयको दिन हो र अझै पनि हामी यो दोस्रो दिनदेखि पूर्णिमाको दिनसम्म चाहिँ हामीले टीका लगाउँछौँ र टाढा टाढाबाट आउने दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ टीका लाउन छुट्नु भएको छ उहाँहरूले चाहिँ पूर्णिमाको दिन लगाउनुहुन्छ भने प्राय छिटपुटले मात्रै पूर्णिमाको दिन लाउनुहुन्छ, अरूले चाहिँ पूर्णिमाको दिन लगाइँदैन र के अरे राखेको जमराहरूलाई नै विसर्जन गर्ने पनि हाम्रो चलन छ। विजयादशमीदेखि चाहिँ हाम्रो घर घरमा आफूभन्दा ठुला बडाहरूको चाहिँ आशीर्वाद लिनको लागि अथवा लिँदै हामी यहाँ चाहिँ एक आपसमा पारिवारिक माहौलमा रमाइलो गर्दै बसिरहेका छौँ। यही बस्ने दौरानमा चाहिँ कति दाजुभाइ दिदीबहिनीहरू विदेशबाट आफ्नो घरबार, आफ्नो परिवार अथवा चाहिँ आफ्नो इष्टमित्रहरूलाई भेटघाट गर्न पनि यो महान चाडमा चाहिँ आएर बसिरहनु भएको छ भने कति हाम्रो सरकारी कार्यालयहरू चाहिँ द्वादशीको दिनसम्म चाहिँ खुल्दैन, आजको दिनदेखि खुल्दैन, अब भोलि आइतबारदेखि चाहिँ खुल्छ होला। र विशेष गरी यसमा चाहिँ के भन्न खोजिरहेको छु भने हामी विदेशमा गएर हेर्नुहोस् अनेक दुःख पसिना गरेर चाहिँ हामीले कमाइरहेका हुन्छौँ, हामीले के अरे थोपा थोपा गरेर बचत गरिरहेका हुन्छौँ। त्यही पैसालाई चाहिँ हामीले भोलि आफ्नो देशमा फर्केर आउँदाखेरि केही काम गर्नको लागि अथवा चाहिँ बुढेसकालको सहाराको लागि अथवा चाहिँ बिचमा हामी जति पनि विदेशमा बसेर काम गर्छौँ त्यो बिचमा हामी बिदा परेको बेलामा चाहिँ आएर होइन त्यही पैसालाई पनि फेरि सदुपयोग गरेर हामीले चाहिँ फेरि पुनर्लगानी पनि गर्न सक्ने अवस्था हुन्छ। हो, यही बेलामा चाहिँ हामी जस्तो बिमा अभिकर्ता मित्रहरूले चाहिँ आफ्ना विदेशबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू अथवा चाहिँ घर गाउँमै बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले यो दसैँमा जुवा तास खेल्नेहरू खाने अथवा चाहिँ फुर्माइस खर्चहरूलाई चाहिँ अलिकति नियन्त्रण गर्यो भने चाहिँ हामीले भोलिको दिनहरूमा चाहिँ राम्रो सदुपयोग गर्न सक्छौँ अथवा चाहिँ आफ्नो क्यारियर डेभलप गर्नको लागि पनि हामीलाई त्यो भोलि बचत गरेको पैसाले चाहिँ काम दिने भयो। अथवा चाहिँ आफ्ना छोराछोरी छन् भने पनि त्यो छोराछोरीको लागि उच्च शिक्षा दिनको लागि अथवा बिहादान गर्नको लागि पनि त्यसले काम गर्ने भयो होइन। अनि अर्को कुरो भोलि हामीले केही जग्गा जमिन जोड्दैछौँ भने पनि त्यसबाट चाहिँ बिमा अवधिभरिसम्म हामीले सरसापटी लिएर पनि केही थपथाप गरेर आफूले जुन योजना गरेको छ त्यसलाई चाहिँ केही सहयोग गर्न सक्छौँ होइन। बचत त हामी ब्याङ्कमा पनि गर्छौँ अथवा सहकारीमा पनि गर्छौँ होइन। बचत जुन सहकारीमा गर्छौँ अथवा चाहिँ हामीले ब्याङ्कहरूमा गर्छौँ त्यसबाट चाहिँ हामीलाई निश्चित रूपमा ब्याज त दिन्छ दिन्छ, तर बिमा भनेको यस्तो किसिमको कुरा हो कि जसले चाहिँ हामीलाई बचतको साथसाथै ब्याज त दियो दियो, अनि त्यसको अलावा पनि एउटा लगानीको रूपमा पनि लिन सकिन्छ यसलाई र सुरक्षाको रूपमा पनि लिन सकिन्छ होइन र। उदाहरणको लागि हेर्ने हो भने जस्तै अब मसँग 50,000 रुपियाँ छ भने 50,000 मैले ब्याङ्कमा चाहिँ लगेर राखेँ भने त्यो ब्याङ्कले हामीलाई 50,000को मात्रै ब्याज दिन्छ अथवा हामीले कति दिन राख्यौँ त्यति दिनको मात्रै ब्याज दिन्छ। भोलि हामीलाई केही घटना सटना पर्यो भने होइन हामी रहँदा पनि नरहँदा पनि उसले चाहिँ त्यति दिनको मात्रै ब्याज दिने भयो। र त्यसैको बावजुद चाहिँ बिमा कम्पनीहरूले चाहिँ हामीले 50,000 जम्मा गरे बापत अब कति वर्षको लागि 50,000 हामीले जम्मा गर्ने हो अथवा चाहिँ हामीले 3-3 महिनामा को दरले 50,000 जम्मा गर्ने हो कि अथवा 6-6 महिनाको लागि चाहिँ 50,000 जम्मा गर्ने हो कि अथवा वर्ष दिनको लागि 50,000 जम्मा गर्ने हो। मिसालको रूपमा हामीले वर्ष दिनको लागि 50,000 बचत गरेको छौँ भने त्यो बचत बराबर चाहिँ त्यसको रिस्क भ्यालु कति हो, 5 लाख 6 लाख होइन, 7 लाख 8 लाख कति हुन्छ त्यति बराबरको चाहिँ बोनस भनेर अहिलेदेखि नै हामीलाई दिन थाल्छ भनेदेखि त्यस्तै गरी भोलि हामीलाई केही बिचमा घटना घट्यो होइन, हामी अब अन्जानमा त्यस्तो अप्रिय घटना त कसैलाई नघटोस्, तैपनि अब हामी अब भोलि कालको मुखमा को अघि को पछि पर्न सक्छ के थाहा, कसैलाई थाहा छैन, दैवको लीला हो। र त्यसरी आज बचत गरेर भोलि नै उहाँलाई चाहिँ एउटा भगवानको प्यारा हुनुभयो भनेदेखि उहाँले चाहिँ जति लाखको चाहिँ कबल गरेको हो बिमा कम्पनी र उहाँको सम्झौता भएको हुन्छ र जति लाखको चाहिँ उहाँले फर्ममा सम्झौता गर्नुभएको छ त्यति लाख चाहिँ त्यति लाख रुपियाँ र त्यसले आर्जन गरेको जुन बोनस रकम भन्छौँ त्यो चाहिँ बिमा कम्पनीले दिने कर लाग्छ। र त्यसको बावजुद पनि दुर्घटना भएको खण्डमा चाहिँ त्यसको 2 गुणा दिन्छ भनेदेखि कहिलेकाहीँ हामी हिँड्दै डुल्दै जाँदाखेरि अचानक आफ्नो कर्तव्यबाट नभए अरू कर्तव्यबाट पनि हामी दुर्घटना भई स्थायी अशक्तता भइरहेको हुन्छौँ। त्यो स्थायी अशक्ततामा पनि हामीले एक त पैसा तिर्नु परेन, बिमाको शुल्क बाँकी शुल्क तिर्नु परेन भने दोस्रो बिमा समाप्त भएपछि एकमुष्ट रकम पाइयो। अनि त्यसको बावजुद पनि फेरि बिचमा हामीलाई 10 वर्षसम्म भरण पोषण रकम भनेर हामीले जति लाखको बिमाङ्क तोकिएको हुन्छ त्यति लाखको चाहिँ 10% रकम 10 वर्षमा औषधि उपचार भनेर अथवा भरण पोषण भनेर चाहिँ हामीले पाउँछौँ। त्यसो गर्दाखेरि ब्याङ्कभन्दा त निश्चय पनि बिमा नै राम्रो हो। र ब्याङ्कमा पनि हामीले पैसा राख्नुपर्छ, नराख्ने होइन। ब्याङ्कमा चाहिँ हामीले चाँडो चाँडो चलन चल्तीको पैसा अथवा चाहिँ हामीले अपरझट चलाइरहने पैसाहरूलाई चाहिँ ब्याङ्कमा राखौँ होइन। अब चलाउन नपर्ने अथवा चाहिँ दीर्घकालीन सोचले हामीले केही काम गर्न आँटेको छौँ भनेदेखि त्यस्तो पैसालाई चाहिँ हामीले लगानीको रूपमा राखेर, हुन त अहिले सेयर मार्केटमा पनि कति दाजुभाइ दिदीबहिनीहरूले चाहिँ लगानी गर्नुहुन्छ। सेयर मार्केट भन्दा पनि अझ राम्रो चाहिँ हाम्रो बिमामा लगानी गर्दाखेरि चाहिँ उसले भोलि भइपरि आएको बेलामा चाहिँ कबुल रकम गरेको हुन्छ, त्यति रकम र त्यसले आर्जन गरेको बोनस सहित चाहिँ एकमुष्ट हामीले पाउँछौँ। हामी नहुँदाखेरि हाम्रो नजिकको हकदार हामीले जो पहिलेदेखि कानुनी रूपमा तोकेको हुन्छौँ उहाँले पाउनुहुन्छ। उहाँले पाउँदा पनि आफ्नो घर व्यवहार चलाउनलाई आसानी हुन्छ होइन। त्यसै गरी नै यो दसैँलाई हामीले बाबुबाजे जिजुबाजेहरूले चलाउँदै आउनुभएको छ, त्यसलाई हाम्रो धर्म संस्कृति त जोगाउनै पर्यो। जुन त्यो धर्म संस्कृतिको साथसाथै पनि हामीले त्यो फजुल खर्चलाई केही नियन्त्रण गरेर यसमा बिमा बचत गऱ्यौँ भने त्यसले पनि परिआएको बेलामा हाम्रो पुर्खाकोही आशीर्वाद मानेर हामीले यही नवदुर्गाको बेलामा चाहिँ हामीले केही बचत गऱ्यौँ भने एक त हामीले दुर्गा भवानीको आशीर्वाद पनि पायौँ, दोस्रो पुर्खाहरूको पनि के अरे मान मर्यादा राख्ने हामीले मौका पायौँ अथवा चाहिँ उहाँको परम्परा पनि तोडिएन भनेदेखि भोलि त्यो बचत रकमले चाहिँ 15 वर्ष 20 वर्षसम्म लगानी गरेको पैसा पछि आफ्नो त्यो समय अवधि सकिएपछि एकमुष्ट रकम आफूले जम्मा गरेको एकमुष्ट रकम र त्यो जम्मा गरेको रकमले कमाएको बोनस रकम शुद्ध एकमुष्ट आउँदाखेरि त्यो बापत चाहिँ हामीले त्यो एकमुष्ट पैसाले चाहिँ हामीले भोलि गएर केही काम गर्न सक्छौँ र आफ्नो हिजो देखेको सपनाहरू पुरा गर्न सक्छौँ। अब त्यसै भएको हुनाले पनि हामीले यो फजुल खर्चहरूबाट बच्नको लागि चाहिँ एउटा त हामीले देखावटी खर्च कम गर्दा राम्रो हुन्छ होइन। अनि अर्को कुरा अहिले अब विभिन्न चाडपर्वको बहाना पारेर चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ के अरे उपहार ल के अरे यो किन्दा यति उपहार हुन्छ अथवा यति छुट हुन्छ भनेर जुन सानो के अरे हामीलाई लोभित पारेको हुन्छ हो, त्यसले चाहिँ निश्चित रूपमा त्यही कम्पनीहरूलाई मात्रै फाइदा हुन्छ। व्यक्तिलाई त एकचोटि किनेपछि किने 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 होइन, उसको त सधैँ बिकाउनु पर्ने हुन्छ। त्यस भएको हुनाले पनि उपहारबाट पनि हामी टाढै बस्दा राम्रो हुन्छ। किनभने आफ्नो घरमा एउटा साधन छँदै छँदै ल यति हामीले छुट पाउँछौँ अथवा चाहिँ यति उपहार पाउँछौँ भनेर हामीले किन्नु चाहिँ हाम्रो अलिकति मूर्खता हुन्छ जस्तो लाग्छ हैन। एक त हामीले देखावटी गर्नु भएन, कम खर्च गर्नुभयो, अनि अर्को उपहारको लैलैमा लाग्नु भएन हैन। अनि अर्को कुरो हामीले ऋण लिएर पनि मारवाडी समुदायहरूको जस्तो कथन गरेर पनि हामीले ऋण लिन सक्छौँ, अथवा हामीलाई जति चाहिन्छ त्यति मात्रै लिँदाखेरि चाहिँ हामीले के अरे तिर्नलाई आसानी हुन्छ। भने मतलब हिजोको पुर्खाहरूले पनि भन्छ नि, घाँटी हेरी हाड निड्नु भन्छ नि हैन। आफ्नो जति क्षमता छ त्यति बराबरको हामीले लियौँ भने हामीले तिर्न सक्छौँ। त्यसो भए पनि ऋण लिन चाहिँ कम गर्नु भन्ने चाहिँ हुन्छ। यो पनि बचतको एउटा पाटो हो। अब त्यस्तै गरेर नगदलाई चाहिँ हामीले जति सक्दो नगदमा जुन भुक्तानी दिने रकमहरू छ हैन, त्यसलाई चाहिँ हामीले नगदमै खर्च गर्दा चाहिँ वास्तविक खर्च जस्तो देखिन्छ हैन। जस्तै हामीले चाहिँ ब्याङ्कबाट एटिएमबाट तिर्छौँ नि सर्ट होइन, अथवा चाहिँ अहिले चाहिँ एसएमएस सुविधाहरू छ, एसएमएस सुविधाबाट ल तपाईँको क्युआर दिनुहोस् त साहुजी, म यति पैसा दिन्छु, के अरे तपाईँलाई पेमेन्ट गरिदिन्छु भनेर हामीले चट्टै क्युआर हालिदिन्छ। क्युआरबाट चाहिँ हामीले पैसा तिरेर आएको बेलामा पनि हामीले त्यो गएको त पैसा याद हुँदैन, अथवा चाहिँ हामीलाई त्यो पैसाको माया लाग्दैन। तर हाम्रो खल्तीबाट झिकेर मानौँ 10,000 हामीले क्युआर गरेको छौँ भनेदेखि 10,000मा त अर्को 10 रुपियाँ 5 रुपियाँ जति भए पनि त एउटा चार्ज लाग्यो हैन। त्यसको अलावा चाहिँ हामीले खल्तीबाट हामी 10,000 छ भने 10,000 चाहिँ सुई सुई गर्ने त ओहो मेरो 10,000 गयो भन्ने चाहिँ अलिकति केही न केही त सोच्ने हामीलाई बाध्य बनाउँछ। अनि त्यस्तो गऱ्यो भने हामीले खर्च कम गर्न सक्छौँ। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ आफ्नो भावनालाई काबुमा राख्न सक्नुपर्छ हैन। हामी भावनामा डुबेर ओहो यो सामान यति राम्रो छ किन्न पाए हुन्थ्यो, अथवा चाहिँ यो लुगा किन्न पाए हुन्थ्यो भनेर चाहिँ हामी भावनामा बग्यौँ भने हामीले निश्चित रूपमा पनि आफूले चाहिँ बचत गर्न सक्दैनौँ र आफ्नो नियन्त्रणभन्दा बाहिर नै जान्छ। त्यसो भएको हुनाले पनि हामीले चाहिँ आफ्नो भावनासँग खेलवाड गर्नु हुँदैन, भावनालाई अलिकति कन्ट्रोलै गरेर राख्नुपर्छ। अनि त्यस्तै अर्को फजुल खर्च गर्ने कम उपाय, अर्को उपाय चाहिँ कम उपाय चाहिँ कहिले पनि कुनै पनि हामीले सोख नगर्नु, अथवा चाहिँ आफूले चाहनुभन्दा बढीको सोख चाहिँ गर्नु भएन। अर्थात् अब मसँग पर्याप्त कोठाहरू छ, घरहरू छ, घरमा के अरे आफ्नो पाहुना पाखालाई राख्ने पर्याप्त ठाउँहरू छ भने होइन म त अब यो छतमाथि फेरि अर्को एउटा के अरे कोठा चारवटा पाँचवटा कोठा बनाउँछु भनेर चाहिँ त्यो सोख गऱ्यो भने त्यो कोठा पनि त्यत्तिकै गयो, पैसा पनि त्यत्तिकै गयो होइन। आखिर त बोझ त हामीलाई नै हुन्छ नि। हो, त्यसो भएको हुनाले पनि हामीले यी फजुल खर्चहरूलाई चाहिँ अलिकति नियन्त्रण गर्ने हो र त्यसको बदलामा केही बचत आफूले कमाएको पैसाको चाहिँ 15% 20% सम्म हामीले बचाएर राख्यौँ भने भोलिका दिनमा आफूले सोचेको भन्दा राम्रो काम गर्न सकिन्छ, सजिलैसँग गर्न सकिन्छ भन्दै यो दसैँ पर्व सकिँदा सकिँदा पनि आफूले जुन बजेट तोकेको हुन्छ त्यो बजेटबाट पनि केही पैसा जोगाएर केही फजुल खर्चहरूलाई बचाएर पनि सानो लगानी गऱ्यौँ भने भोलिका दिनहरूमा पनि राम्रो उपलब्धि हासिल गर्न सक्छ भन्दै आजको सानो यो भिडियो यहीँ बन्द गर्ने अनुमति चाहन्छु। अन्तमा यस भिडियोलाई हजुरले राम्रो लागेर पनि अथवा नराम्रो लागेर पनि आफ्नो हजुरहरूको अमूल्य समय दिई सुनिदिनु भएकोमा म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र यस भिडियो कस्तो बन्यो के बन्यो भन्ने कुरामा हजुरले चाहिँ यसलाई कमेन्ट बक्समा कमेन्ट जनाइदिनु होला, अथवा चाहिँ मन पर्यो भने लाइक गरिदिनु होला, अथवा बेल बटन दबाएर पनि मलाई सपोर्ट गरिदिनु होला। र यस भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु पनि विनम्र अनुरोध गर्दछु। त्यसले गर्दाखेरि जब पनि मैले कुनै भिडियो युट्युब मार्फत अपलोड गर्छु त्यो बेलामा चाहिँ पहिलो घन्टी चाहिँ हजुरहरूकै मोबाइलमा बजोस् भन्दै आजको यो सानो भिडियो यहीँ बन्द गर्ने अनुमति चाहँदै अर्को हप्तामा फेरि हजुरहरूसँग भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हस्त नमस्कार, शुभ दिन।